व्यक्ति अहिलेका सुहाङ भाइ आउनु भएको छ, उहाँ चाहिँ धेरै होइन, उहाँलाई चाहिँ अब हामीले उहाँ एमाले हो, त्यो मान्छे पनि नराम्रो भन्न त मिल्दैन नि।
हो, that's right, हजुरले सही भन्नुभयो। अनि
एमाले भित्र पनि कतिपय राम्रा मान्छेहरू पनि हुनुहुन्छ।
मिल्दैन नि, हुनुहुन्छ
सत्यलाई सत्य र गलतलाई गलत भन्न सक्नु पर्यो क्या।
तपाईँहरूले भन्ने वातावरण दिनुपर्छ नि बाबु, तिमीहरूले भन्ने वातावरण दिनुपर्छ। एउटा महिलालाई एमाले हो भनेर रात दिन खटाएर श्रीमानलाई नि फोन गरेका छन्।
भन्ने वातावरण होइन, हजुरलाई गलत भनेको होइन कि भन्ने वातावरण त अहिले कति सालदेखि ऊ राजनीतिमा अगाडि आइरहेको अनि सबै कुराहरू गरिरहेको, अझसम्म केही परिवर्तन भएन। त्यही भएर त नयाँ मान्छे अब हाम्रो जेनजीहरूले चाहिँ राम्रो होस् भनेर त अहिले नयाँ मान्छेलाई चाहिँ हजुरको भोट गरेर चाहिँ अगाडि बढाएको हो नि त दिदी। त्यो कुरा खै त हजुरले बुझेको?
यस्तो के दिदी,
यस्तो के सरहरू यार, सहीलाई सही गलतलाई गलत चाहिँ भन्नै पर्छ होइन।
काङ्ग्रेसले चोर्छ लुट्छ एमाले बोल्दैन, एमाले लुट्छ माओवादी बोल्दैन, माओवादीले लुट्छ काङ्ग्रेस एमाले बोल्दैन, तै चोर मै चोर भयो के।
अनि
अनि सबैको गल्ती छ, कसले कसलाई उहाँ भयो, देश लुटे सबै विदेशी भनेर त तपाईँको एउटा हामी भएर त एउटा जेनजी भएर एउटा विकल्प भएर यसरी नयाँ उत्पन्न भएको के नयाँ राजनीति घटना राजनीति परिवर्तन नि हामी जस्ता काङ्ग्रेस एमाले माओवादी बुद्धिजीवीले बनाएको के दिदी।
भाइ म चाहिँ सबै एमालेको आउनु
यसमा घमण्ड गर्नु प्राउड गर्न सक्नुपर्छ।
भाइ सुन्नुहोस्, अर्काको कुरामा सुन्थेँ भने तपाईँलाई झारिदिनुहोस् भन्दा पनि मैले झार्दै थिएन, बुझ्नुभयो नि?
हो
तपाईँलाई मैले झारिदिनुहोस् भन्दा पनि
होइन, गलत कुरा गरेको भए पो झार्ने त नि दिदी। हजुरलाई केही भनेको, हजुरको विषयमा भनेको होइन कि राजनीति जे चाहिँ नेपालको स्थिति छ,
होइन, मैले यथार्थ यता समयको
आफ्नो पार्टीलाई
नेपालको चाहिँ हजुरको चाहिँ उस धारणा त्यो छ, त्यो कुरामा पो भनेको, हजुरलाई गलत थोरै भनेको त, हजुरको निम्ति त भनेको छैन नि त।
घटना क्रम हो के,
यो त नेपालको विषयमा भनिरहेको छ कि
एउटा समय सान्दर्भिक कुरा गरेको हो।
हजुरको पर्सनल लाइफको बारेमा थोरै भनेछ त नि।
मेरै पार्टीलाई भन्ने अनि मेरै लाइफमा आएर मेरै पार्टीलाई गाली गर्न त पाइएन नि त भाइ।
होइन दिदी,
मैले त त्यस्तो भन्न त दिन्न नि।
ए दिदी मेरो पार्टी होइन के, गलतलाई गलतलाई गलत भने के मेरो नि पार्टी हो, मेरो हजुरबा नि त्यही पार्टीको झन्डा उ गरेर बित्नु भयो।
हजुरको पर्सनल लाइफको बारेमा भन्ने भए पो अलग कुरा, भन्न त आफ्नो आफ्नो पार्टी।
तर चाहिँ पहिला सोझा साझा जनताहरू पहिला चाहिँ जो राम्रो बोल्छ जो बोल्न खोज्छ उसलाई खुट्टा तान्ने अगाडि बढ्न नदिने, त्यही भएर त यो अवस्था आएको हो भन्ने कुरो हो क्या दिदी। हजुरलाई नराम्रो भने होइन, पार्टी नराम्रो होइन, पार्टी चलाउने व्यक्ति नराम्रो भएर मासिए नासिए।
सुन्नुहोस्, आफू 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 बोल्नु भएको छ। बैरागी कहाँ साइला भन्ने उहाँलाई बोल्नु दिनुहोस्। तपाईँ आफू आफू मात्रै नबोल्नुहोस्, यहाँ तल बिना
यस्तो के सरहरू, मैले देखे अनुसार चाहिँ सुन्नु न, मैले देखे अनुसार होइन, मैले सुने अनुसार बुझे अनुसार सुन्नु न, मेरो कुरा नि सुन्दिनँ है एकछिन।
सोध्नु भएको छ।
अब आफ्नो पार्टीमा आस्था सबैलाई हुन्छ होइन, तर कस्तो भने अब कमी कमजोरी सबैबाट भएको छ, सबैबाट भएको छ। कोहीलाई काखा कोहीलाई चाहिँ पाखा गर्नु चाहिँ गलतै हो, सहीलाई सही गलतलाई गलत भन्नुपर्छ। तर कान काट्ने भन्ने विषयमा चाहिँ यो दिदीलाई खेदो गर्नु चाहिँ अलिकति उचित लागेको छैन है। अब यहाँ विभिन्न कमेन्ट गरिरहेका छन् यार, मुख छाडेका छन् यार, तथा नाम भनेको छ, तर त्यो चाहिँ भएन है, यो साथीहरूको यो चाहिँ गल्ती नै छ, त्यसो भन्न चाहिँ ठिक छैन, किनकि व्यक्तिगत डिसिपीले भने जस्तो भइगयो नि यो त यार,
होइन, हामीले त्यो कुरा, हामीले त्यो विषयमा बोलेको पनि छैन दाइ, त्यो भन्ने कुरा पनि हुँदैन। दिदीले त्यो चाहिँ अब चाहिँ बोल्दा बोल्दा कहिले कस्तो मुख यताउति जान्छ, त्यो यताउति जान्छ जसले।
मरे भन्नुभयो भाइ, होइन भाइ, अविनाश भाइ सक्नुहुन्छ है, तपाईँले राम्रो बोल्छु भनेर तानेको होइन।
हजुर
तपाईँ ज्यान आन्दोलन मरे तेरो छोरी फोटो राख्न पाइँदैन, तेरो श्रीमान मऱ्यो भन्न पाइँदैन भनेर भन्ने क्वेसन भयो कि तपाईँले गरेको कुरामा त,
होइन होइन,
त्यो
बुझ्नुभयो नि?
मैले
भन्न मिल्दैन
मैले
त भन्दा होइन, जे कुराहरू गलत अरूले
त्यसरी यार।
आन्दोलनमा समावेश छैन
गरेछन् त्यो चाहिँ नबोलिदिनु होला, म त भनिदिन्छु अहिले पनि। जे कुराहरू त्यस्तो चाहिँ नगरिदिनु होला दिदीलाई।
है, मेरो श्रीमान पनि होइन,
हामी चाहिँ एउटा नेपाली हो, सबैलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ। मैले दिदीलाई चाहिँ नराम्रो नभन्नु, मैले सिधै भनिदिन्छु अहिले पनि होइन। तर जुन चाहिँ हजुरले भन्नु नि
आफ्नो पार्टीमा आफ्नो आस्था
मेरो
केपी बालाई, अँ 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 अँ
जो कोहीलाई पनि हुन्छ होइन, समर्थन गर्न पाइयो, स्वतन्त्र जिन्दगी छ तपाईँ हाम्रो स्वतन्त्र जिन्दगी छ, जो कोहीलाई पनि समर्थन गर्न पाइयो। तर अब यसो भने त्यसो भने भरे प्रचण्डको बारेमा भन्लान्, भरे शेरबहादुर देउवाको बारेमा भन्लान्, अब त्यो भने भन्दामा त्यसकै व्यक्तिगतमा विषयमा गएर चाहिँ कान काट्छु भने खै भनेर तथा नाम गाली गलोज गरेर दुनियाँ फोन गरेर तनाव दिनुपर्ने कारण केही पनि छैन।
अँ, होइन, त्यो त भन्न भएन होइन।
उहाँ नि हाम्रो एउटा भोटर जस्तै उहाँ पनि भोटर हो, कुनै चाहिँ राजनीतिमा पद खाएर बसेको प्रधानमन्त्री भएको व्यक्ति होइन नि यार।
श्रीमानको फोटो मऱ्यो भने हेर्नुहोस् त, नमन गरेर भनेर मेरै कुराको नाम
होइन होइन, त्यो त मैले दिदीलाई पनि भनेको पनि छैन भनेर दिदी त्यो कुराहरू बोलिन।
होइन। तपाईँले भन्नुभएको छ अहिले आन्दोलनमा मरेका के भन्नुभयो?
हँ?
जेनजी आन्दोलनमा बच्चा मर्दा मैले टिकटक बनाएर हालेको छु, हेर्नुहोस् त कति कस्ता कस्ता तिम्रा पनि छोराछोरी होलान्, यसरी हाल्न बारेमा बोलेरै
हो, त्यही त मैले हजुरलाई भने त जेनजी आन्दोलनमा अब को को कसरी मरे के मरे, अनि हजुरले अझै केपीलाई चाहिँ समर्थन किन गर्नुहुन्छ भन्ने कुरा हो नि त दिदी। हाम्रो पनि त यार, हामीलाई पनि त त्यत्रो साथीभाइहरू मरे, बच्चा मरे।
त्यो उहाँको यस्तो के त्यो मान्छे मऱ्यो भन्दा केपीलाई समर्थन नगर्ने भन्ने होइन, त्यो त उहाँको व्यक्तिगत कुरा हो नि सर
गल्ती लाग्यो
अँ अँ
यार।
तर मेरो लागि राम्रो हुँदैन नि त।
होइन,
मलाई केपी बाले केही गर्नु भएको छैन, उहाँको आस्था मन
यस्तो के
हजुरलाई मात्रै गरेन भनेर भएन नि त।
पर्यो, म केपी बा
हाम्रो जनताहरूलाई, नेपालको जनताहरूलाई चाहिँ अँ
सुन्नु त, सुन्नु त, तपाईँको सुन्नु न सर, त्यत्रोजना मऱ्यो नि बैरागी सर, सुन्नु त,
अँ
एउटा हातमा
जब तपाईँको आफ्नो मान्छे आफ्नो आफ्नो सन्तान मर्छ नि
हजुर हजुर हजुर।
हो
बल्ल यथार्थ वास्तविकता बुझ्छ के, बुझ्नुभयो नि।
अनि
जनताका छोरछोरी नै मर्नु भनेको नि आफ्नो सन्तान, आफ्नो भाइ बहिनीहरू, आफ्नो छोराछोरी मर्नु भन्ने
नगर्नुहोस्, मेरो हातमा 5वटा अम्ला छ।
यस्तो के घरकै आफ्नो हातकै अम्ला
सोच्नु पर्यो के।
त्यस्तो
बराबर छैनन् है, घर हातकै अम्ला बराबर छैन सबैजना।
कस्तो हात्ती औँला बराबर हुन्न नि हाम्रो नेपालको एकजना।
त्यो मरेको सुन न, त्यो मरेको सबैलाई दुःख लाग्छ, सबैलाई दुःख छ। उहाँको आफन्त नै परे हुनसक्छ, तपाईँ हाम्रो आफन्त नै परेको हुनसक्छ, तर पऱ्यो भन्दैमा मेरो आफन्त पऱ्यो भने पार्टी नै छोड्ने, नेपालै छोड्ने, सरकारै छोड्ने भन्ने कुरा भएन त। आफ्नो व्यक्तिगत कुरा हो क्या पार्टीलाई सपोर्ट गर्ने भनेर त। अब तपाईँलाई चित्त बुझेन भने मलाई मन पर्छ सक्छ, चित्त बुझ्न सक्छ।
हो सुन्नु सर, बैरागी सर सुन्नु है, गलत गर्दै जान्छ, गलत गर्दै थियो, गर्दै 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 गयो। ए जनताहरूले बोल्दै बोलेन, कार्यकर्ताले बोलेन, जो बोल्छ त्यसलाई लातले हान्ने, बाइपास गर्ने गर्यो, त्यही भएर त यसरी पतन भयो त।
अनि
यो कुरो रियलाइज गर्नु पर्यो क्या हामीले। परिवर्तन हामीलाई चाहिँ पार्टी ठिक छ, सिद्धान्त ठिक छ, व्यक्तिले गर्दा पार्टी बिग्रियो कि एउटा चाहिँ
रियलाइज गरेर हाम्रै एमालेका समर्थकहरूले घन्टीलाई भोट जितेको जित्ने बित्तिकै स्वतन्त्र वातावरण नेपालमा शान्त बस्ने हो कि सुशासनमा लाने हो,
बुझ्नु
होइन के त्यो
अनुशासनमा लाने हो कि
पर्यो के बुझ्नु भयो नि।
त्यो त गरे त, त्यो त जनताले गरेर देखाइदिएन सर यार।
बॉडी सोडी देखाएर दुई चारजनालाई चाहिँ कुटेर त्यो राजनीति अब अहिले छैन के, त्यो अवस्था छैन के।
योपालि त गरे त जनताले। उहाँ एउटा विचार व्यक्तिगत त्यो दिदीलाई चाहिँ आफ्नो चाहिँ व्यक्तिगत हनन गर्न अधिकार हनन गर्नु भएन नि त यार, उहाँको पर्सनल कुरा हो नि त्यो त यार।
त्यो पर्सनल कुरा हो ब्रदर, तर चाहिँ त्यो अलिकति
ए सर तपाईँ अझै नै भन्नुहुन्छ गलतलाई गलत, सहीलाई सही नभनेर यसरी मासिएको हो के? सहीलाई त स्याबास भन्नु पर्यो, गलतलाई खबरदारी गर्न हामी जनता अगाडि बढ्नु पर्यो, सिक्नु पर्यो भन्ने कुरो हो के।
अनि
त्यो त गरिहाल्यो नि, यसपालि गरिहाले, अब अर्कोचोटि गर्दै जाउन्, गरिहाल्छ नि त्यो त।
सच्चा कुरा
त्यही हो के, मैले नराम्रो भने होइन के।
सच्चा मान्छे को भन्ने कुरा तपाईँले देख्नु भएको छैन कि?
तर यो दिदीलाई मैले देखेअनुसार यो दिदीलाई यहाँ कान काट यताउता तथा नाम भनेर उसको छोरीको फोटो राखेर सामाजिक सञ्जालमा त्यो बदनाम गर्नु चाहिँ साथीहरूको गलत है, यस्तो गर्न पाइन्न।
होइन दिदीले सुन्नु न, दिदीले कुनै बेला भन्नुभयो है, मैले चाहिँ त्यसरी नराम्रो कमेन्ट नगरिदिनु होला भन्छु होइन।
पनि तेरो बुढा मऱ्यो भनेर हालिदिन्छ तेरो बुढा।
अनि सुन्नु त दिदी, अनि सुन्नु त अघि त तपाईँले त रोमन भन्ने जोइन हुनुभएको थियो नि,
खै सागर भाइले दारू खाएर कुरा गरेर जस्तो नगर्नु मसित। सागर भाइ दारू खाए जस्तो कुरा होइन कि यहाँ सञ्जालमा आएर बोल्ने कुरा। तपाईँ सुन्नुहोस्, मेरो श्रीमानलाई मऱ्यो भनेर हाले खान, मैले जेनजी आन्दोलन गरायो र मलाई त्यस्तो भन्न पाइन्छ?
त्यो गलत हो, त्यो मैले त्यही प्रसङ्ग गर्न लाग्छु, त्यो गलत हो।
भन्न पाइन्छ?
अनि त्यहाँ नम्बर रहेछ त, सुन्नु त दिदी, त्यहाँ नम्बर नि रहेछ।
सञ्जालमा गएर हेर्नुहोस् कि आउनुहोस् कि मेसेन्जरमा जोइन हुनुहोस् त। तपाईँ पहिला सबभन्दा पहिला के के लेखिरहेको छ?
ए मेरो दिदी सुन्नु त,
मैले जेनजी आन्दोलनको बारेमा विरोध गरेर हिँडेको छु, भन्नुहोस् त।
म हुन्छु, सुन्नु त, त्यहाँ नम्बर नि रहेछ, सुन्नु त दिदी, सुन्नु त, त्यहाँ नम्बर नि रहेछ है, नम्बर नि छ, नम्बरमा बुझ्नु न, नम्बर नि छ त, 98 10 10 73 भन्ने नम्बर छ त।
मेरो बुढाको नाम हालेर, मेरै बुढाको फोटो हालेर यहाँ अहिले लाइभमा अहिले आएको छैनन् है, मेरो श्रीमानको नाम राख्छन् र तथा नाम तपाईँलाई गाली अनि उसलाई नराम्रो शब्द अपपच्य शब्द बोलिरहेको छन् हिजो अस्तिको लाइभमा।
होइन होइन होइन, यस्तो हो के, यो चाहिँ गलत हो है, किनकि दिदी बोल्नुभयो, किनकि तपाईँको बालेन भनेको एउटा नेपालको चाहिँ 90%ले मन पराउँछ बालेनलाई, बुझ्नुभयो नि।
अनि त्यस्तो कसरी सहन सक्छ?
तपाईँको बालेनको विरुद्ध बोल्नुभयो त्यो गलत हो है, दिदी बोल्नुभयो गलत हो, तर त्यो गलत भनेर 12-13 वर्षको नानीहरूको त्यसरी भिसी भनेर त्यस्तो नराम्रो चाहिँ नगरिदिनु होला होइन।
केही गल्ती गल्ती होइन, राजनीतिमा सबै बोल्छन् भाइ, राजनीतिमा बोल्छन्।
कसले हाल्नुहुन्छ भने नि त्यो डिलिट गर्नु होला प्लिज, किनकि हामी चाहिँ सबै भएर अगाडि बढ्ने हो, नबुझ्नेलाई बुझाउने हो, बैगुनलाई बदलाले होइन गुणले मार्ने हो होइन। त्यो हामी चाहना, हाम्रो लडाइँ त्यो हो के, हाम्रो लडाइँ कुनै पार्टीसँग होइन कि, हाम्रो लडाइँ विकाससँग हो, परिवर्तनसँग हो। विश्व परिवेशमा जानु पर्यो, विकास हुनु पर्यो। नर्मली पुलिस आर्मीको 25,000 होइन, नर्मली 5,000, एकैचोटि 50,000 बढाउन सकिने, 5,000 5,000 गर्दै नर्मली 40-50 हजार नेपालमै।
अब यस्तो के सर, व्यक्तिगत रिसिपीले गरे जस्तो भयो कि यो दिदीलाई चाहिँ एकदम खेदो खन्डाएको छ कि सामाजिक सञ्जालमा चाहिँ पुरै खेदो खन्डाएको, त्यो चाहिँ गलत हो कि
मैले त्यो भने, मैले चाहिँ त्यो गलत कहिले पनि भन्दिनँ होइन, तर दिदी नै सही हुन्छ। दिदीले मैले भन्दा ए दिदी हजुर हामी चाहिँ कार्यकर्ता हौँ है, हामी कार्यकर्ता हौँ, हामीले जति करायो नि जति उ गरे नि लास्टमा हामीलाई युज गर्छन्, माथिका नै बिग्रेको छन्, एउटा मियो नै बिग्रेछ, घरको घर सम्हाल्ने मान्छे नै बिग्रियो भने व्यवहार लथालिङ्ग हुन्छ भने त यो त देश हो, एउटा यो त पार्टी हो। त्यही भएर दिदी अब हजुरले जे गर्नुभयो गर्नुभयो, अब चाहिँ अलिकति मैले केही गर्दा भोलि बिहान छोराहरूलाई दिदीलाई यसरी नानीको फोटो हाल्नु गलत हो, मैले नै अहिले भने होइन, पहिला नि मैले भनिरहेको छु, यो चाहिँ नगरिदिनु होला होइन। अब दिदी अब जे हुनुभयो अब चाहिँ अलिकति परिवर्तन हुनु, दिदीलाई हामीले एमाले छोड्नु भन्ने होइन कि, तर गलत कसैले जनताहरूले नरुचाएको उमा चाहिँ अगाडि नबढ्नु होला, किनकि हामीले जे गरे नि सो आउँछ, हजुर त चिनिनु भयो क्या दिदी भन्ने कुरो हो क्या सर मेरो, बुझ्नुभयो नि।
होइन? त्यो त हो कि, तर पार्टीको कुरा पार्टीको रह्यो, आफ्नो जुनसुकै पार्टीमा नै तपाईँ हामीले एउटा आस्था राख्नु त्यो हाम्रो स्वतन्त्र कुरा भयो होइन।
र यो कुरा कस्तो भने उहाँले अब चाहिँ केपीले हार्नु भयो भने म यस्तो गर्छु उस्तो गर्छु भनेर भन्नुभयो, त्यो एउटा उहाँको भनाइ मात्र हो, त्यो भन्दैमा के फरक त?
हजुर हजुर।
त्यो त व्यक्तिगत कुरा हो नि त। त्यो उहाँ एउटा कुनै चाहिँ सार्वजनिक पदमा भएर भनेको पनि होइन। यदि सार्वजनिक पदमा भएर भनेको भए त्यसको छुट्टै कारबाही होला या त्यसको छुट्टै व्यवस्था हुन्थ्यो। अब उहाँ व्यक्तिगत कुरा हो, व्यक्तिगत पर्सनलमा उहाँले जे भने नि के भयो त? तपाईँ हामीलाई त्यो खाइँदो भएको कुरा चाहिँ लाग्दैन मलाई, मैले देखे अनुसार चाहिँ आफ्नो आस्था भएको ठाउँमा भन्न पाएँ कि हो कि ल भन्दा
होइन, भन्न पाइयो, तर सुन्नु न, यस्तो अविनाश सर, म मोडिरेटर छैन, अब दिदी अफ हुनुभयो, उता जानुभयो। यस्तो के कस्तो भन्दाखेरि नि तपाईँको यस्तो के तपाईँको हामी कार्यकर्ता भएर नि माथि चाहिँ केही बोलिएन, विरोध गरिएन, जे गर्दा नि गरिएन, अनि त्यही भएर त यस्तो अवस्था आएको।
यस्तो के सर?
हामीले चाहिँ यो अब चाहिँ हरेक बच्चाले बुझियो के, बुझ्नुभयो नि। अब चाहिँ यो अवस्था आउनु भनेको एउटा आफै धिक्कार अवस्था, बुझ्नुभयो नि। एउटा यो अवस्था भनेको चाहिँ तपाईँको भोलि बिहान रियली भन्नु एमाले काङ्ग्रेस माओवादीबाट उठ्ने मान्छे जिल्लामा प्रतिनिधि पाउँदैन क्या, यही अवस्थाले, बुझ्नुभयो नि।
नपाए त उहाँहरूको कुरा रह्यो नि त, पाउने जसले पाउँछ त्यसले जान्छ, जसले जित्छ जित्छ, त्यो केही छैन। अब तपाईँ हामी यहाँ सामाजिक सञ्जालमा झै झगडा गरेर भएन, जनताले चाहिँ देखाइहाले गरेका छन्, जनताले परिवर्तन गरेका छन्, परिवर्तन सम्भव।
अँ।